पाँचथरको मिक्लाजुङ 3 आरुबोटेमा दुई परिवारका 9 जनाको हत्यामा मुकुण्डोधारी समूह संलग्न रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाकी प्रत्यक्षदर्शी 12 वर्षीय किशोरी सीता खुजुमले एक समूहले धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हत्या गरेको बयान प्रहरीलाई दिएकी छिन्। सीताका अनुसार धारिलो हतियारसहित आएका समूहका सबैले मुकुण्डो लगाएका थिए। अज्ञात समूहको निशानामा खुजुम स्वयं पनि परेकी छन्। आक्रमणबाट उनको हात भाँचिएको छ। उनी भागेर ज्यान जोगाउन सफल भएकी छिन्। उनको अवस्था गम्भीर रहेकाले उपचारका लागि प्रहरीको भ्यान राखेर फिदिम ल्याइएको छ। अज्ञात समूहले सोमबार मध्यराती ससुरा बमबहादुर फियाक र ज्वाइँ धनबहादुर शेर्मा परिवारका 9 जनाको विभत्स हत्या गरेको हो। हत्या गरिएकामा 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शेर्मा र फियाक परिवारको घरको दूरी करिब 1.5-2 किलोमिटर मात्रै छ। दुई नातेदार परिवारको हत्या भएकाले पारिवारिक रिसिबीका कारण हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। पाँचथर प्रहरीले भने यसको अनुसन्धान भइरहेको जानकारी गराएको छ। पाँचथर प्रहरीले पनि अहिले यसको व्यापक रूपमा अनुसन्धान गरिरहेको छ। आक्रमणबाट 12 वर्षीय किशोरी सीता खुजुमले भने भागेर ज्यान जोगाउन सफल भएकी थिइन्। आक्रमणकारीको पन्जाबाट भागेर ज्यान जोगाउन सफल भएकी किशोरी सीताले मुकुण्डो लगाएर आएका व्यक्तिले हत्या गरेको प्रहरी समक्ष बयान दिएकी छिन्। सीता बमबहादुर फियाकको नातिनी हुन्। सीता मामा घर आएकी थिइन्। आक्रमणबाट सीता पनि गम्भीर घाइते भएकी छिन्। उनको दायाँ हात भाँचिएको अवस्था छ। उनको हाल दमकमा उपचार पनि भइरहेको छ। राति नै हत्या भए पनि प्रहरीले हत्याबारे बिहान मात्र खबर प्राप्त गरेको थियो। खबर प्राप्त हुनासाथ नजिकैको प्रहरी टोली घटनास्थलमा पुगेको थियो।